नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई हाम्रो नयाँ कार्यक्रममा। आज हामीले नेपालको टप नम्बर 1 पर्न सफल भएको फाइट डाइरेक्टर राजेन्द्र खड्कीज्यूलाई हामी स्वागत गरौँ। स्वागत छ दाइ।
जहिले पनि दर्शकलाई रेस्पेक्ट गर्नु प्लिज भाइ। म हिरो यहाँ यहाँ नपल्टिनु, मेरो अगाडि पल्ट्यो भने त म त ठोकिदिन्छु। पहिला दर्शकलाई माया गर्नु।
दाइ, सबभन्दा पहिला हामी एउटा गीतबाट सुरुवात गर्छौँ। तपाईँलाई ऱ्याप हान्न आउँछ होला?
हामी चाहिँ मरेर स्क्वाट गर्नुपर्ने, हामी चाहिँ मरेर स्क्वाट गर्नुपर्ने। हार्मोन त्यस्तो नि मसँग अफोर्ड गर्न सक्ने भएर मैले 1 लाखको बेड लिएँ।
राम्रो छ दाइ। तपाईँ कहिलेकाहीँ एक्लै हुँदाखेरि गुनगुनाइरहनु मन लाग्ने कुनै आधुनिक गीत छ?
यो शब्दहरू राम्रो के नानी। तिम्रो सुन्दर पत्र पाएर पढेर साह्रै खुसी लाग्यो, बिलाइसकेका माया फेरि हर घडीमै मै जागे, हर निदैमा मै जागे। यो मेरो बुढी सम्झिरहेको छ।
राम्रो छ। हजुरले बुढीको याद आयो भन्दाखेरि मलाई ससुराली कस्तो छ तपाईँको जान्न मन लाग्यो दाइ।
कहाँ गाह्रो, ससुरालीमा कति खाने। मेरो सासू ससुरा बित्नुभयो र मेरो जेठानो सबैलाई पनि नमस्कार। मैले 3 वर्ष खाएको छु।
पहिला काम नहुँदा 3 वर्ष ससुराली बस्नुभयो।
मेरो ससुराले त्यो खाने बेलामा एक राख्थ्यो कि म दाबेर खाएर हिँडिहाल्थेँ म कि।
पहिला पहिला जिम हुँदैन थियो, तपाईँले यस्तो शरीर कसरी बनाउनु भयो, कसरी एक्सर्साइज गर्नुहुन्थ्यो?
मैले त पछाडि रबर साइकलको ट्युब त्यो जितकन्डमा छ कि साइकलको ट्युब राख्थेँ, यसो तान्थेँ म। दुईवटा तान्यो, चारवटा तान्यो, छवटा तान्यो, आठवटा, 10 दसवटा हालेर तान्थेँ कि मैले चाहिँ। अनि पुसअप म्याक्सिमम् गर्थेँ पुसअप।
तपाईँले फाइट गरिरहँदाखेरि कहिले कहिले एनर्जी लो पनि हुन्छ, एनर्जी निकाल्नको लागि चाहिँ के गर्नु छ?
यो सानसिले तन्काउँथेँ मैले त। यो टाइममा त यस्तो बसेर दुईवटा पोइन्ट चाहिँ बचाउने, 12-15 जनालाई चाहिँ डेमो गर्थेँ हान भनेर।
तपाईँ आफैले पिट भन्ने यति धेरै पावर थियो तपाईँसँग है?
भने नि 50 किलोको खोलाको ढुङ्गा यही हातले खोलामा ढुङ्गा फुटाउँथेँ म आफै हो, कसले सिकाएको होइन मलाई।
50 किलोको ढुङ्गा फुटाउनुहुन्थ्यो कसरी?
ढुङ्गा फुटाउनु त टेक्निकै हो नि। मैले ठिक्कको हाल्यो नाले हान्ने नाले पनि फुट्छ कि, यो सबै टेक्निकै हो कि, तर पावर त चाहिन्छ है। म त यो हात त मेरो
मलाई हात दुखिसक्यो।
फुटिसक्यो फोन त फुट्यो।
दाइ, फुटिसक्यो नि।
How many times would they tell you before you know that Nigeria is not?
Timing हो, आउँछ फुट्छ अब।
यो फोटो देख्दाखेरि के सम्झना आउँछ दाइ?
यो टाइममा यो मैले राँगा ढाल्ने बेला हेटौँडामा भने अञ्चलाधीशदेखि लिएर सिडिओ साहबदेखि लिएर नहेर्ने कोही पनि छैन।
के राँगा ढालेको होइन त राजेन्द्र दाइले?
देखे त कोही कोही मान्छेले देखे त त्यो ढाल्यो भनेर हुन्छ।
उहाँले हजारौँ
राँगा नढालेको भए भन्नु नै हुन्थेन नि राजेन्द्र दाइले।
हान्यो होला त्यो कलिलो के कलिलो
राँगाको पाठो सानो
पाठो सानो त्यो हान्यो होला।
उहाँ नेपालको टप 1 फाइट डाइरेक्टर हुनुहुन्छ। उहाँसँग यति पावर छ कि पक्नुहोस्, म तपाईँलाई एउटा भिडियो देखाउँछु नि, त्यसपछि भन्नु होला।
ए आगो लगाएर यहाँ दिइरहेको थियो नि त है, त्यो आगो लगाएर दिँदाखेरि यो गरेको हाम्रै मिहिनेत हो।
शरीरमा आगो बाल्न सक्नुहुन्छ तपाईँले?
बोरा सोरा कुचेर यहाँ कुचेर टाउकोमा चाहिँ नि कहिले चाहिँ त्यो घी लगाएर टाउकोमा चाहिँ त्यो बाँध्छ, त्यो फेरि टाउकोमा पनि बोरा सोरा हालेर साट्ट चाहिँ यहाँ बाँधेर त्यो गराएको छ।
राजेन्द्र खड्कीसँग डर लाग्दैन?
उसँग कोही डराउनु पर्दैन, ऊ बकम फुसे, ऊ भडुवा।
राजेन्द्र खड्कीले राँगो कसरी ढाले जस्तो लाग्छ तपाईँलाई?
सपनामा ढाले होला, त्यो ढालेको चाहिँ नि यो गरे होला।
यदि राजेन्द्र खड्कीले राँगो ढालेको प्रुफ देख्नुभयो भने के गर्नुहुन्छ तपाईँले?
कोही माइकालाल देखाउनु, प्रुफ ल्याउनु, म त्यसलाई चाहिँ ल म अहिलेसम्म बोलेको छैन, 1 लाख रुपियाँ पुरस्कार दिन्छु।
मेरो एरियामा भए रायन खड्कीलाई भोट होइन के हानेर पठाउँथ्यो मलाई थाहा छ। भोटमा छाप हान्ने होइन कि होइन, केमा छाप हान्थ्यो मलाई थाहा छ कि।
राजेन्द्र खड्कीजीलाई पनि ओपन च्यालेन्ज। ल राजेन्द्र खड्की र मलाई राखेर हेर्नुहोस्, एउटै शोभा।
ए होस पाएर कुरो तेरिएमा ठिक्ने बौला।
थुक्का साले गधा भाते चोर।
बाउलाई बाउ मान्न तयार नभएपछि, दाईलाई दाई मान्न तयार नभएपछि गर्ने के यार? हिजोका भुसुनाहरू साले दुई कौडीका चाहिँ मान्छेहरू कसैले चिन्दैनन् तिनीहरूलाई, आफ्नो औकात देखाउँछन् साले दुई कला दुईटा किताब पढ्दै भन्दैमा।
आफै चोर भएपछि अरूको नाम काट्छन्, कागले आफ्नो नाम मात्रै होइन दुनियाँको नामलाई बदनाम गर्ने गरी का
यसका चाहिँ नपर तिनी गाला रन्कन्जरी फिलिङ्गा उडन्जरी चाहिँ कोही हान्ने मान्छे छैन भने यसलाई गएर यार।
वाहियात कुरा गर्छन्।
त्यसलाई पहिला ठोक्छु, त्यसलाई हस्पिटल पुऱ्याउँछु, त्यसपछि देखा जाएगा परे। हो, म बिग्रेको मान्छे हुँ। सब्सक्राइब गरिहाल्नुहोस् है।
कुन रूपमा चिन्नु?
हटाइदियो यसलाई। करम बाउलाई चाहिँ रेस्पेक्ट गर्न नसक्ने मान्छे।
तपाईँको चेला होइन?
यो त हड्डी ल्याएको थियो, हड्डी चाहिँ भात खान नपुगेको मान्छे हो यो, त्यसलाई बनाइदिएको हो। आजसम्म 22 वर्ष अगाडि यसलाई चाहिँ भित्र जाग्नु पर्ने मान्छे हो यो। गोपी कृष्णले
पहिला दर्शकलाई चिनाइदिनु न, को हो उहाँ?
नामै मैले हालेको यार।
के
पुष्पा गुरुङले भनेको टार्जन जस्तो गर्नुपर्छ, हामी जमिनको सुटिङ गरिरहेको थियो कि यति यति बडी बिल्डर पनि थिएन। ए त करा भनेको ऊ करा थियो, आजदेखि तेरो नाम टार्जन भनेको।
उहाँको
अब अहिले चाहिँ टिटिसी आयो, अब टी त टी हालेको होइन, टार्जन टेलिफोन चोर आयो कि।
पाँच औँले त्यो गाउँको सबै जडीबुटी लगाइसक्यो त। के भो?
ल्याउनु सकेन, ल्याउनु सकेन।
के भो?
त्यहाँ पासाङ आइपुग्यो।
पासाङ, पासाङ, त्यो नाथे पासाङ, त्यो फुच्चे पासाङ, तिमीहरूले केही गर्न सकेनौ।
हिरोको लडाइँ नहोस् भन्ने मेरो चाहना हो। कलाकार जस्तो मान्छे
यसले हिरो, तिम्रो भुत्राको हिरो के को हिरो,
सुन्नु न, हामी पनि हिरो हो नि, रियल हिरो हो नि त हामी।
को हिरो तिनीहरू?
हामी भने हामी हिरो होइन, रियल हिरो।
यो अफिस टाइममा गाडी जाम भए जस्तो के घरेर आइरहेको, आफ्नो लेनमा लाइन लगाएर आइछु, लाइन लाग दुम्सी उठेर। सब मिलेर बस।
मेरो आफ्नो पर्सनल हिसाबले मलाई नेपालको सबैभन्दा ठुलो डन चाहिँ तपाईँ नै लाग्छ दाइ।
डन हो।
डन
तर तपाईँको नजरमा नेपालभरिको सबैभन्दा ठुलो डन को लाग्छ?
ऋषि धमलाजीलाई मैले उद्घोषणा गरेँ कि उहाँ यो मिडियाको डन।
Congratulation, congratulation, great successful person.
कमाउन कहिल्यै सकिन पैसा, पैसाकै कारण ढल्कियो पैसा। ओइ पीडा धेरै छन् क्यार्नी होला खै, पीडा धेरै छन् क्यार्नी होला खै, तिनै पीडाले बसेको छु रोइ, पीडै पीडाले बसेको छु रोइ।
यो भिडियो मनोरञ्जनको लागि बनाउने प्रयास गरिएको हो। यदि कुनै पनि साथीलाई नराम्रो लाग्छ भने माफ गरिदिनु होला भन्दै अहिलेलाई बिदा हुन्छु। हस्त नमस्ते।